जीवन बदल्ने 7 तरिका। तपाईले यदि यो भिडियो पुरा हेर्नुभयो भने तपाईको जिन्दगी 100% बदलिन्छ है। जीवन चाहिँ कसरी बदल्न सकिन्छ त? 1 नम्बरमा रहेको छ सकारात्मक सोच। तपाईले सकारात्मक सोच, कुनै पनि काम गर्न लाग्नु भएको छ, कुनै पनि व्यापार बिजनेस अथवा चाहिँ तपाईको लक्ष्य के छ है, तपाईको लक्ष्य के छ, कुन काममा चाहिँ तपाई अगाडि बढ्न खोज्नु भएको छ, कुन कामलाई चाहिँ तपाईले सक्सेस गर्न खोज्नु भएको छ है, त्योमा चाहिँ के गर्नु पर्यो, तपाईले सकारात्मक सोच राख्नु पर्यो। यो काम चाहिँ 100% स्योरै हुन्छ, फिक्सै हुन्छ, मबाट यो काम हुन्छ, मैले चाहिँ यो काम गर्न सक्छु, अरूले गरिरहेको हुन्छ, अरूले गर्न सक्छ भने म पनि गर्न सक्छु, 100% चाहिँ यो कामलाई चाहिँ म पुरा गरेर छोड्छु भनेर तपाईले सकारात्मक सोच राख्नुपर्ने हुन्छ। कुन काम गर्न लाग्नु भएको छ, तपाईको जुन काम पनि हुन सक्यो है, जुन काम पनि हुन सक्यो, तपाईले चाहिँ सकारात्मक सोच राख्नुभयो, यो कामलाई चाहिँ म 100% गर्न सक्छु, स्योरै हो, 100% चाहिँ सम्भव हुन्छ भनेर सकारात्मक है, खालि नकारात्मक होइन है। फेरि म यो काम गर्न सक्दैन, बिचमा यो भयो भने के गर्ने हैन, दायाँ बायाँ भयो भने के गर्ने हैन, काम सुरुमै चाहिँ अब सक्सेस भएन भने के गर्ने हैन, अनि लास्टमा बिग्रियो भने के गर्ने भनेर तपाईले सुरुमै लास्टको रिजल्ट निकाल्न नखोज्नुहोस् है। निकाल्नु नै हुन्छ भने के गर्नुहोस् त, सकारात्मक सोचको निकाल्नुहोस्, नकारात्मकको चाहिँ ननिकाल्नुहोस्। सुरुबाट तपाईँले काम गर्न लाग्नु भएको छ भने सकारात्मक सोच, मैले चाहिँ यो काम गर्न सक्छु, 100% सक्छु, यो काम 100% नै सक्सेस हो, मैले कुनै पनि हालतमा होस्, जुनसुकै हालतमा भए पनि म यो कामलाई 100% सक्सेस गरेरै छोड्छु भनेर तपाईँले सकारात्मक सोच राख्नुभयो भने तपाईँको जिन्दगी 100% बदलिन्छ। 2 नम्बरमा रहेको छ समयको सम्मान। तपाईँले समयको सम्मान गर्नुपर्ने हुन्छ। तपाईँले कुनै पनि काम गर्न लाग्नु भएको छ, कुनै पनि व्यापार व्यवसाय बिजनेस गर्न लाग्नु भएको छ भने के गर्नुपर्ने हुन्छ, समयको के गर्नुपर्ने हुन्छ, सम्मान गर्नुपर्ने हुन्छ। यो संसारमा सबैलाई सम्मान गरेको भनेको एउटा 24 घन्टा, गरिबलाई होस् चाहे धनीलाई होस् जसलाई भए पनि सबैलाई सम्मान गरेको भनेको के हो, एउटा 24 घन्टा है। तपाईँले 24 घन्टालाई चाहिँ कसरी बिताउनुहुन्छ है, राम्रो काम गरेर बिताउनुहुन्छ कि नराम्रो काम गरेर बिताउनुहुन्छ भन्ने कुरा तपाईँको हातमा फरक पर्छ। त्यसैले अब तपाईँको समयमा के गर्नु पर्यो त, समयलाई चाहिँ के गर्नु पर्यो, सम्मान गर्नु पर्यो। तपाईँले गरिरहेको अब तपाईँको जति पनि फुर्सदको समय छ तपाईँको दिनहरूमा, त्यो समयमा चाहिँ के गर्नु पर्यो, राम्रा राम्रा काम सिक्नु पर्यो है। समय चाहिँ सबैलाई हुन्छ, तर के छ, धनी मान्छेहरूले अब सक्सेस मान्छेहरूले के गर्छ त, त्यो समयमा चाहिँ आफ्नो कामको फोकस गरिरहेको हुन्छ। गरिबले के गरिरहेको हुन्छ त, सुतेर बसिरहेको हुन्छ मजाले, केही पनि नगरेर त्यत्तिकै अरूको कुरा गरेर हैन, अरूको कुराहरू चाहिँ काटेर त्यत्तिकै बसिरहेको हुन्छ। त्यसैले समयको सम्मान गर्नु पर्यो, समयको सदुपयोग गर्नु पर्यो है। त्यो समयमा चाहिँ राम्रो राम्रो कुराहरू सिक्न सकिन्छ, ज्ञान गुणका कुराहरू सिक्न सकिन्छ हैन, हरेक कुराहरू सिक्न सकिन्छ। तपाईँले चाहनुभयो, तपाईँले सोच्नुभयो, तपाईँले चाहिँ चाहनुभयो भने चाहिँ हरेक कुरा चाहिँ सिक्न सकिन्छ। त्यो समयले चाहिँ धेरै काम गर्छ है। त्यसैले समयको सम्मान गर्नु पर्यो, समयको चाहिँ सदुपयोग गर्नु पर्यो, समयको दुरुपयोग गर्नु भएन है। अनि 3 नम्बरमा रहेको छ निरन्तर सिकाइ। तपाईँले कुनै पनि काम गर्नुहुन्छ हैन, व्यापार व्यवसाय बिजनेस होस् या तपाईँको एम लक्ष्य चाहिँ के छ त्यो सम्बन्धी तपाईँले के गर्नुपर्ने हुन्छ, निरन्तर सिकाइ गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले कुनै पनि काम गर्न लाग्नु भएको छ, त्यो काम के भयो, असफल भयो, त्यो काम भएन भने के गर्नुपर्ने हुन्छ, निरन्तर सिकाइ। अब त्यसलाई सक्सेस बनाउनको लागि के गर्नुपर्छ त, अहिले काम गरेको अनसक्सेस भइहाल्यो, अब त्यो कामलाई चाहिँ सक्सेस गर्नको लागि के काम गर्नुपर्छ त, मैले के काम गरेपछि सक्सेस हुन्छ त भन्नेको पछि लाग्नु पर्यो क्या। ताकि निरन्तर सिकाइ नगरेर एकचोटि सक्सेस भयो, अनसक्सेस भयो, त्यसपछि छोड्यो हैन, अब एकचोटि काम गर्यो, दुईचोटि गर्यो, तिनचोटि गर्यो, तिनचोटि गरिसकेपछि अब त भएन, यो काम त हुँदै हुँदैन भनेर चाहिँ त्यत्तिकै बस्यो भने के हुने भयो, त्यो काम सकिसक्यो। यदि तपाईँले 1 2 3 नभनेर तपाईँले निरन्तर लागि पर्नुभयो, त्यसको गल्तीहरू कमी कमजोरीहरू औँलाउँदै तपाईँले चाहिँ अगाडि बढ्नुभयो, निरन्तर रूपमा चाहिँ सिकाइ गर्दै योचोटि काम गरेको भएन अर्कोचोटि गर्नुपर्छ, यो गल्तीलाई चाहिँ म दोहोऱ्याउन्न भनेर त्यस्तै गरेर तपाईँले लाग्दै गर्नुभयो, अगाडि चाहिँ निरन्तर काम गर्दै गर्नुभयो, तपाईँले चाहिँ पहिलाको गल्तीहरू चाहिँ कमी कमजोरीले चाहिँ अब त्यसलाई चाहिँ हेरेर त्यो पहिला गरेको गल्ती कमी कमजोरीलाई म गर्दैन भनेर त्यही रूपमा चाहिँ तपाईँले अगाडि निरन्तर रूपमा चाहिँ त्यो कामलाई सिकेको सिकै सिकेको सिकै गर्नुभयो भने तपाईँले जस्तो सुकै काम पनि गर्न सक्नुहुन्छ क्या। यो संसारमा असम्भव भन्ने कुरा केही पनि छैन, जस्तो सुकै काम पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यसैले निरन्तर सिकाइको एकदम आवश्यक छ। अनि 4 नम्बरमा रहेको छ आत्मअनुशासन। तपाईँको के हुनुपर्ने हुन्छ, आत्मअनुशासन हुनुपर्ने हुन्छ। अब आत्मअनुशासन र आत्मअनुशासनमा धेरै फरक छ। अब अनुशासन भनेको चाहिँ त्यत्तिकै भयो, कस्तो भयो भन्दाखेरि अरूले देख्दाखेरि अनुशासन, यो मान्छे चाहिँ इमान्दार रहेछ, यो मान्छे राम्रो रहेछ हैन भन्ने चाहिँ के भयो, अनुशासन मात्रै भयो। आत्मअनुशासन भनेको आफू भित्रैबाट पनि के हुनु पर्यो, अनुशासन हुनु पर्यो क्या, भित्रैबाट अनुशासन हुनु पर्यो। म चाहिँ अरूको नजरमा कस्तो छु मलाई थाहा छैन, तर म आफैमा चाहिँ अनुशासन छु। के कोमा अनुशासन भन्दाखेरि सबै कुरामा, पैसामा अनुशासन भयो हैन, व्यापार बिजनेसमा अनुशासन भयो, हरेक कुरामा चाहिँ के हुनु पर्यो, आत्म भित्रैबाट चाहिँ अनुशासन हुनु पर्यो क्या।
भित्रैमा आफूलाई चाहिँ एउटा नियममा लागू गर्नु पर्यो। आफूले आफूलाई भित्रै आफ्नो एउटा राम्रो नियममा चाहिँ के गर्नु पर्यो, बनाउनु पर्यो आफूलाई चाहिँ। यदि तपाईँको आत्मअनुशासन छैन, अनुशासन मात्रै अब बाहिर अरूले देख्दाखेरि चाहिँ अनुशासन छ हैन, तपाईँले आफू भित्र रूपमा चाहिँ अनुशासन हुनुहुन्न है, तपाईँमा चाहिँ आत्मअनुशासन छैन भने त्यो काम बिग्रिन्छ। कसरी बिग्रिन्छ भन्दाखेरि त्यो मान्छेलाई आत्मअनुशासन छैन, आफूले आफूलाई त्यो विश्वासै छैन, आफूप्रति राम्रो गुण केही पनि छैन भने त्यो आत्मअनुशासन भएन। आत्मअनुशासन नभएपछि के हुने भयो, त्यसको जिन्दगी बदलिन्न। त्यसैले आत्मअनुशासन गर्नुभयो, आफ्नो जिन्दगीमा लागू गर्नुभयो राम्रो नियमहरू, आफू भित्रैबाट चाहिँ अनुशासन हुनुहुन्छ, हरेक कुराको, पैसाको, कामको, हरेक कुराको तपाईँको आत्मअनुशासन भित्रैबाट छ भने तपाईँ अवश्य पनि सक्सेस हुनुहुन्छ र तपाईँको जिन्दगी पनि बदलिन्छ। 5 नम्बरमा रहेको छ सही साथी र वातावरण। तपाईँ कस्तो व्यक्ति बन्ने हो, तपाईँ के गर्ने हो, तपाईँले के काम गर्ने हो, कस्तो व्यक्ति बन्ने हो भन्ने कुरा तपाईँको सही साथी र वातावरणले नै असर पुर्याउँछ है। अब सही साथी भनेको तपाईँले जस्तो व्यक्तिको सङ्गत गर्नुभयो तपाईँ त्यस्तै व्यक्ति बन्नुहुन्छ है। तपाईँले जस्तो व्यक्तिको सङ्गत गर्नुहुन्छ, राम्रो व्यक्तिको, धनी सक्सेस व्यक्तिको सङ्गत गर्नुभयो भने तपाईँ त्यस्तै बन्नुहुन्छ। तपाईँ लफङ्गाहरू अब हुन्छ नि त, अब बिग्रिएको मान्छेहरूको सङ्गत गर्नुभयो भने तपाईँ बिग्रेकी बन्नुहुन्छ। र वातावरणले पनि प्रभाव पार्छ। वातावरण भनेको जस्तै एउटा चोरै चोर बस्ने ठाउँमा गएर तपाईँ बस्दिनु भयो भने तपाईँ अर्को दिनबाट तपाईँ पनि चोर काम गर्न सुरु गर्नुहुन्छ, किनभने वातावरण चाहिँ त्यस्तै छ क्या। त्यसैले राम्रो एउटा वातावरण छ, एकदम राम्रो राम्रो एकदम धनाढ्यहरू बस्ने मात्रै चाहिँ वातावरण छ भने त्यसमा गएर तपाईँ बिचमा बस्दिनु भयो भने तपाईँ के बन्नुहुन्छ, त्यस्तै धनी व्यक्ति बन्नुहुन्छ क्या। किनभने वातावरणले पनि प्रभाव पार्छ क्या। तपाईँ कस्तो व्यक्ति बन्ने हो, तपाईँ सक्सेस व्यक्ति, धनी व्यक्ति, कस्तो व्यक्ति बन्ने हो भन्ने कुरा तपाईँको सही साथी र वातावरणमा फरक पर्छ। तपाईँले सही साथी है, सही साथी र सही वातावरणमा चाहिँ तपाईँले सही साथी र सही वातावरण चाहिँ तपाईँले रोजेर त्यसमा बस्नुभयो, त्यस्ता चिजको चाहिँ सङ्गत गर्नुभयो भने तपाईँ अवश्य पनि सक्सेस हुन सक्नुहुन्छ, तपाईँको जिन्दगी चाहिँ बदलिन्छ हैन। तपाईँले चाहिँ गलत सङ्गत गर्नुभयो, वातावरण पनि गलतमा बस्नुभयो भने के हुने भयो, तपाईँको जिन्दगी तसनस हुने भयो। तपाईँ बसिरहनु भएको थियो त्यो स्तरभन्दा के हुने भयो, अझ तल खस्किने भयो। त्यसैले जिन्दगी बदल्न मन छ भने आजैबाट सही साथी र सही वातावरणको चाहिँ प्रयोग गर्नुहोस्। त्यो काम गरेपछि तपाईँ जस्तो व्यक्ति बन्न चाहनुहुन्छ, जस्तो सही तिनीहरू चाहिँ जस्तो धनी सक्सेस छ, तपाईँ पनि त्यत्तिकै के बन्न सक्नुहुन्छ, धनी र सक्सेस बन्न सक्नुहुन्छ। 6 नम्बरमा रहेको छ साहसिक निर्णय है। काम चाहिँ के गर्नुपर्छ, साहसिक निर्णय है, आँट गर्नुपर्छ। यो जिन्दगीलाई चाहिँ म बदल्छु, म चाहिँ अगाडि बढ्छु, म चाहिँ धनी बन्छु भनेर के गर्नुपर्ने हुन्छ, साहसिक निर्णय भनेको चाहिँ, निर्णय भनेको कस्तो भन्दाखेरि निर्णय भनेपछि नर्मली भइहाल्यो, साहसिक निर्णय भनेपछि भित्रैबाट कठोर के, म चाहिँ सक्छु, 100% सक्छु, ममा पावर छ, म चाहिँ अवश्य पनि सक्छु, अरूले काम गर्न सकिरहेको छ भने म पनि सक्छु भनेर के गर्नुपर्ने हुन्छ, साहसिक निर्णय लिनुपर्ने हुन्छ। कसैले नगरिरहेको काम म गर्न सक्छु है, कसैले नगरिरहेको काम म गर्न सक्छु, अरूभन्दा म फरकै छु है, यो संसारमा जति पनि मान्छे छन् यिनीहरूभन्दा चाहिँ म फरक छु, म चाहिँ साहसिक काम गर्न सक्छु, म चाहिँ अरूभन्दा छुट्टै भिन्नै छु भने तपाईँले साहसिक निर्णय गर्नुभयो है, तपाईँ चाहिँ म काम गर्न सक्छु, अगाडि बढ्न सक्छु, 100% सक्छु भनेर तपाईँले साहसिक निर्णय ल्याउनु भयो भने तपाईँको जिन्दगी 100% बदलिन्छ। तर तपाईँले साहसिक निर्णय ल्याउनु भएन, निर्णय चाहिँ ल्याउनु भयो, अब चाहिँ त्यसको छेउन टुप्पोको अब ठिकै छ गरौँला गरौँला भनेर चाहिँ तपाईँले गरौँला भनेर ल्याउनु भयो भने म गर्छु भन्नु पऱ्यो क्या, म गर्छु भन्नु पऱ्यो, एकदम साहसिक निर्णय ल्याउनु भयो तपाईँले चाहिँ म 100% सक्छु, कसैले नगरिरहेको काम म गर्न सक्छु, म चाहिँ छुट्टै चाहिँ पहिचान बनाउन सक्छु भनेर तपाईँले साहसिक निर्णय ल्याउनु भयो भने तपाईँको जिन्दगी 100% बदलिन्छ। र 7 नम्बरमा रहेको छ कर्ममा विश्वास। कर्ममा विश्वास है, हामीले के गर्नुपर्ने हुन्छ, कर्ममा विश्वास गर्नुपर्ने हुन्छ। तपाईँले भाग्यमा विश्वास गर्न लाग्नुभयो, मेरो भाग्यमा छ भने म सफल व्यक्ति बन्छु, म धनी व्यक्ति बन्छु, यदि मेरो भाग्यमा छैन भने म सफल पनि बन्दैन, धनी पनि बन्दैन। तपाईँले चाहिँ मैले काम गर्न सक्दिनँ है, मेरो भाग्यमै छैन, अब भाग्यमा छ भने आउँछ, भाग्यमा छैन भने आउँदैन, भाग्यमा सक्सेस लेखेको छ भने सक्सेस हुन्छ, लेखेको छैन भने हुँदैन भनेर तपाईँले भाग्यमा विश्वास गर्न लाग्नुभयो भने तपाईँ 100% डुब्नुहुन्छ। तर तपाईँले मैले गरिरहेको काममा म विश्वास गर्छु, यो काम चाहिँ 100% हुन्छ, म चाहिँ सक्छु, मैले गरिरहेको, मैले गर्ने काम, मैले जति पनि गर्नुपर्ने काम छ, मैले गरिरहेको काम छ नि, त्योमा चाहिँ म 100% म चाहिँ फिक्स छु, विश्वास छ मलाई, पुरै विश्वास छ, यो काम चाहिँ 100% सक्सेस हुन्छ, अवश्य पनि सक्सेस हुन्छ, काम गर्दै जानुपर्छ, अवश्य सक्सेस हुन्छ भनेर तपाईँले आफ्नो काममा चाहिँ विश्वास राख्नुभयो भने तपाईँको जिन्दगी 100% बदलिन्छ है। आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला, साथै यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।